ल उहाँ चाहिँ सिप बिल्डिङ पासर है त, एकदम चाँडो चाँडो प्रोसेस भएर चाँडै चाँडै आज 3 बजेको चाहिँ फ्लाइट छ उहाँको है त। ताली बजाइदिनुहोस् सबैले। उहाँ चाहिँ अनि क्लास पनि कहिल्यै एब्सेन्ट हुनुहुन्थेन है।
अब क्लास नि रेगुलर हुनु पर्यो। त्यस्तो एब्सेन्ट भयो भने अब हामीलाई थाहा नै हुँदैन क्या, अब छुटेपछि के भन्नुभयो त्यो कुरा थाहा नै हुँदैन। अब सानो कुराले पनि कति इम्पोर्टेन्ट हुन्छ होइन। अब यो त धेरै त छैन नि त, कोर्स त हाम्रो एउटै बुक हो होइन। अब त्यहीभित्र पनि अब कतिपय कुराहरू हामीले सोचेको हुँदैन, त्यो सानो कुराले नै मिस भइदिने हो क्या। त्यस्तो हेभी त्यस्तो गाह्रो केही पनि आउँदैन। तपाईँहरू इक्जाम दिएपछि ए केही रहेनछ जस्तो हुन्छ क्या, अगाडि चाहिँ कस्तो होला कस्तो होला होइन, अब यो आउँछ कि त्यो आउँछ कि भन्ने जस्तो। तर त्यो इक्जाम सकेपछि चाहिँ तपाईँले त्यो सानो कुराले चाहिँ अनि ओहो भन्ने हुन्छ। त्यही भएर धेरै अलि ध्यान दिएर पढ्नु होइन। अब आफूले मेहनत नगरी त हुँदैन त्यस्तो। अब सरले जति पढाए नि जति आइडिया उ गरे नि आफूले मेहनत गरेन भने त त्यो त हुँदै हुँदैन होइन। त्यही अनुसार पढ्नु। सबैलाई शुभकामना छ है।
ल उहाँलाई पनि आज कोरिया को यात्रा चाहिँ शुभ रहोस् उहाँलाई है त। ल उहाँ गएर पनि धेरै राम्रो प्रगति देख्न पाइयोस्। ल गोर्खेलाई सम्झेर आइदिनु भएकोमा धेरै धेरै म पनि धेरै खुसी छु है त। ल बधाई छ तपाईँलाई।
धन्यवाद सर।
ल सबैजनाले have a safe flight भनिदिनुहोस्।
है।
ल है त, राम्रो जानुहोस्।
हस् सर, हस्।